ललितपुरको कुमारीपाटीमा 2037 सालमा स्थापना भएको पूर्णचण्डी बोर्डिङ स्कुल युनिक पुबस उत्कृष्ट शैक्षिक नतिजा ल्याउन सफल भएको छ। विद्यार्थीहरूलाई तिमी बन्न सक्ने उत्कृष्ट बन भन्ने दृष्टिकोण राखेर अघि बढेको छ। शिक्षक विद्यार्थी बीचको सुमधुर सम्बन्धले पनि यो कलेज सबै अभिभावकमाझ लोकप्रिय छ। व्यावसायिक शिक्षामा समर्पित अध्यापकहरूद्वारा स्थापित पुबसमा विद्यालय तहदेखि स्नातकोत्तर तहसम्म अध्यापन हुँदै आएको छ। उच्च शिक्षा अध्ययनका लागि विद्यार्थीलाई हरेक खुड्किलामा सहजीकरण गर्ने यस विद्यालयले विज्ञान, व्यवस्थापन, मानविकी र कानुन संकायमा पठन पाठन गराउँदै आएको छ। उत्कृष्ट नतिजा दिँदै आएको विद्यालयले हरेक वर्ष राष्ट्रिय परीक्षा बोर्डको परीक्षामा उत्कृष्ट नतिजा ल्याउँदै आएको छ।
पढाइ त हुने नै भइहाल्यो र ल्याब पनि हामीहरू चाहिँ नि उनीहरूको आफ्नो क्लास our जस्तो मर्निङ ग्रुपमा पढ्नेहरूको बिहान 6:30 to 10:30 सम्म पढ्छ भनेदेखि 11 बजेदेखि 2-3 बजेसम्म हाम्रो उनीहरूलाई ह्यान्ड्स अन प्र्याक्टिकलै गराउँछौँ होइन। त्यसले गर्दा उनीहरूले धेरै कुरा सिक्छ भनौँ। एउटा यो जुन चाहिँ नि अब हामी जीवनोपयोगी शिक्षा चाहिन्छौँ भनिरहेछ, उनीहरूले यही किसिमबाट पनि हामीहरूको चाहिँ नि अरू कलेजहरूमा भन्दा चाहिँ नि हाम्रो यो चाहिँ नि फरक छ। हामी विद्यार्थीहरूलाई प्र्याक्टिकलमा एकदम राम्रो नै गराउँछौँ होइन।
विद्यालयमा मल्टिमिडिया सहितको classroom, computer lab, science lab, modern classroom, खेल मैदान, स्रोतयुक्त लाइब्रेरी, अत्याधुनिक भौतिक संरचना लगायतका सुविधाहरू छन्, जसकारण पनि यो विद्यालय विद्यार्थीको रोजाइमा पर्ने गरेको छ।
म साइन्स विद्यार्थी भएकै कारणले गर्दाखेरि चाहिँ यहाँको टिचरहरू चाहिँ एकदमै फ्रेन्डली हुनुहुन्छ र ल्याबहरू चाहिँ एकदमै टाइममा हुन्छ अनि educational system is very well.
यहाँको टिचरहरू फ्रेन्डली हुनुहुन्छ। अनि त्यसपछि यहाँको ल्याबहरू, अनि त्यसपछि यहाँको क्लासहरू रेगुलर हुने होइन। अनि त्यसपछि यहाँको आउट एक्टिभिटिजहरू, प्रोग्रामहरू धेरै राम्रो हुन्छ। अनि त्यसपछि यहाँको हाम्रो फुटसल ग्राउन्डहरू अनि बास्केटबल कोर्टहरू, अनि त्यसपछि यस्तो बाहिरको गेमहरू पनि धेरै राम्रो हुन्छ। अनि साथीहरू पनि धेरै मिल्ने।
यता हाम्रो कलेजमा चाहिँ धेरै गेम्सहरू पनि छ, जस्तै कि बास्केटबल, टेबल टेनिस। अनि हाम्रो यता कोच पनि हुनुहुन्छ टेबल टेनिसको, उहाँको नाम चाहिँ राजीव जोशी। अनि उहाँकै कारणले म चाहिँ टेबल टेनिसमा नेसनल गेम पनि खेल्न पाएँ।
हरेक टिचर्सहरूले चाहिँ हरेक सब्जेक्टमा चाहिँ पर्सनली एटेन्सन दिन पाउनुहुन्छ कि हरेक स्टुडेन्ट चाहिँ कुन कुन ठाउँमा चाहिँ कति कमजोरी छ भनेर हरेक टिचरहरूले चाहिँ त्यो कमजोरीलाई फोकस गरेर स्टुडेन्टलाई बेटर बनाउन खोज्नुहुन्छ। त्यो चाहिँ एउटा यो कलेजको पनि एउटा राम्रो हो, किनकि हाम्रो फ्याकल्टी मेम्बर्सहरू पनि एकदम एक्सपिरियन्स र एकदम फ्रेन्डली नेचरको हुनुहुन्छ। लाइक हाम्रो physics, chemistry, math, biology, English, Nepali जति पनि टिचर्सहरू हुन्छ, धेरैवटा टिचरहरूले मिलेर कोअर्डिनेट गरेर एकअर्कासँग कोअर्डिनेसनमा मिलेर हामी सबैलाई पढाउनुहुन्छ। र अर्को यो कलेजको भनेको चाहिँ ल्याब हो एउटा, हुन्छ नि। यो कलेजलाई चाहिँ अब कलेज अफ ल्याब्स भन्दा नि मिल्छ, किनकि हाम्रो कलेजको हरेक बिल्डिङमा चाहिँ हामी हेर्न सक्छौँ भने चाहिँ त्यहाँ त्यो ल्याबहरू निकै छन्।
विद्यालयले प्रत्येक संकाय अनुसार ल्याबको व्यवस्था गरेको छ। विज्ञान संकाय पढ्ने विद्यार्थीका लागि विषयगत अनुसारका ल्याबको व्यवस्थासहित दिनहुँ जस्तो प्रयोगात्मक अभ्यास गराउने गरेको छ। व्यवस्थापन संकाय अन्तर्गत होटल म्यानेजमेन्ट विषय पढ्ने विद्यार्थीलाई पनि प्रयोगात्मक अभ्यास गराउने गरेको छ। यो विद्यालयले नयाँ विद्यार्थीहरूलाई भर्नाको समयमा उनीहरूको सिप, प्रतिभा र प्रवेश परीक्षाको नतिजाको आधारमा छात्रवृत्ति दिने गरेको छ। उत्तीर्ण भएका विद्यार्थीहरू विभिन्न क्षेत्रमा सफल व्यक्तिका रूपमा स्थापित भएका प्रशस्तै उदाहरणले पनि यसको अध्यापन उचाइ मापनमा सहज बनेको छ।
अरू कलेजकोहरू 12कोहरू पनि हामी यहाँ भिजिट गराउँछौँ, किनभने हरेक कलेजले चाहिँ नि यो ल्याबहरू राख्न सकिँदैन होइन। यसमा चाहिँ हाम्रो पहिलादेखि नै हाम्रो प्रिन्सिपल सरदेखिको उहाँको चाहिँ नि एउटा पायोनियर नेपालको मान्छेहरू टिस्यु कल्चरको भएकोले, विज्ञ उहाँहरूकै वरिपरि भएकोले गर्दा हामीले सेटअप गर्न सकेँ। जुन यो प्लान्ट टिस्यु कल्चरबाट विद्यार्थीहरूले केराको चिनाइन भेराइटिज होइन, पाउलिनिया रुख, अफ्रिकन भोइलेट्स अनि अलैँचीको भयो होइन, जिन्जर भयो, यस्तो धेरै एग्रिकल्चर बेस आलुको भयो होइन, आलुको सिड पोट्याटोजहरू निकाल्ने गरिकन यो धेरै नै विद्यार्थीहरू आफैले पनि यहाँ काम गरिरहेछन् र उनीहरूको लागि यो पनि एउटा साइन्स पढ्ने विद्यार्थीहरूको लागि एउटा स्किल एजुकेसनै हो।
यो विद्यालयले रचनात्मक, योग्य, आत्मविश्वासी र समर्पित व्यक्तिहरू उत्पादन गर्नुलाई आफ्नो लक्ष्य बनाएको छ।